Hello guys, welcome back to my vlog. आज म हजुरहरूलाई घरको इन्टरनल पार्टहरू कसरी बनाउनु पर्छ भन्ने सन्दर्भ लिएर आएको छु। घरको इन्टरनल मोडल हेर्नुहोला। यो अफिस रुम हो। अफिस रुमको मोडल हेर्नुहोला। अफिस रुम बनाउँदा जहिले पनि हामीले पूर्वीय भागमा अफिस रुम बनाउनु पर्छ। त्यो कारणले गर्दाखेरि हामी मेन ढोकाबाट छिरेर पूर्वी भागमा अफिस रुम अवस्थित रहेको छ। यो अफिस रुम। त्यस्तै गरी यो लिभिङ एरिया हो। यसलाई फोयर रुम पनि भनिन्छ है। यो फोयर रुम हाम्रो यो मेन डोरबाट प्रवेश गर्ने बित्तिकै फोयर रुम आउँछ। त्यस्तै गरी यसलाई हामीले लबी रुम भनिन्छ। यता लबी रुम छ। हामी मेन डोरबाट सिधा आउँदै लबी रुम पनि यहाँ छ। एकैचोटि हामी सबै रुममा प्रवेश गर्ने हिसाबले यस घरको इन्टरनल पार्ट निर्माण गरिएको छ। सबै सुविधाहरू यहाँ रहेको छ। हामीले पनि घर बनाउँदा यही तरिकाले बनाउँदा उपयुक्त हुन्छ, किनकि हामी एकैसाथ सबैजना एकैचोटि सम्मिलित हुन सक्दछौँ। त्यस्तै गरी यो गेस्ट बाथरुम हेर्नुहोला। यता हामी लोबी रुमबाट, गेस्ट रुमबाट चाहिँ हामी डाइरेक्ट गेस्ट बाथरुममा पनि आउन सक्छौँ। गेस्ट बाथरुमको संरचना हेर्नुहोला। यो गेस्ट बाथरुम। त्यस्तै गरी गेस्ट बाथरुमसँगै हामी यता फ्यामिली स्विट रुमभित्र हामी छिर्दैछौँ, सरी फ्यामिली लन्च रुमभित्र हामी छिर्दैछौँ। फ्यामिली लन्च रुमको संरचना हेर्नुहोला। ठ्याक्क फ्यामिली लन्च रुममा चाहिँ हामीले एउटा टिभी राख्ने हिसाबले बनाउनु पर्छ, किनकि हामी सबै फ्यामिली मिलेर यहाँ लन्च गर्ने ठाउँ, यसलाई फ्यामिली लन्च रुम हो। हेर्नुहोला यसको संरचना। त्यस्तै गरी अब म किचनभित्र पस्दै गरेको अवस्था, म किचनको संरचना देखाउन चाहन्छु। यो चाहिँ किचन हेर्नु, किचनको बनावट कस्तो छ, बेस्ट छ नि किचनको बनावट, एकदम लग्जरी किचन छ। सबै कुराहरूको सुविधा, ओभनदेखि लिएर फ्रिज पनि यहाँ एभाइलेबल छ, फ्रिज पनि एभाइलेबल छ है गाइज, फ्रिज पनि एभाइलेबल छ। यस्तो प्रकारको छ किचन रुम। यो भविष्यको योजना गर्दै हुनुहुन्छ भने यस घरको डिजाइन हेरेर यसरी नै हजुरहरूले पनि आफ्नो घरको इन्टरनल पार्टको डेकोरेसन यसरी गर्न सक्नुहुनेछ। यो ओभन हेर्नुहोला, ओभन यता नि छ, ओभन यहाँ पनि छ। यो फ्रिज, यता पनि फ्रिज। त्यहाँ चाहिँ डिसवास गर्ने चाहिँ ठाउँ, भाँडा धुने ठाउँ र डिसवासर मिसिन, यहाँ डिसवासर मिसिन छ। ठ्याक्क हामीले यता किचनको बेसनभन्दा तल्लो भागमा डिसवासर मिसिन राख्दाखेरि हामीलाई चाहिँ काम गर्नलाई सजिलो हुन्छ। त्यस्तै गरी घर्राको डिजाइनिङ हेर्नुहोस्, हेर्नुहोला घर्राको डिजाइनिङ यसरी डिजाइनिङ गरिएको छ घर्रालाई। यता हेर्नुहोस् र खाना पकाउने चिउनी हेर्नुहोस् कसरी डिजाइनिङ गरेको छ चिउनी। यसको लागि सबै बटन यहीँ छ, ठ्याक्क पकाउने ठाउँमै सजिलो हैन। यहीँबाट हामीले अफ अन अफ गर्न सक्छौँ। चिउनी यसरी सुरक्षित गरेर राखिएको छ। यहाँबाट धुवाँ जाने ठाउँ, बाफहरू जाने ठाउँ, भित्रको ह्युमिडिटीलाई चाहिँ यसले नियन्त्रण गरेको हुन्छ।
त्यस्तै गरी एसी पनि हेर्नुहोस्, यो सिलिङको माथिल्लो भागमा एसी यसरी जडान गरिएको छ। यो भागबाट एसी आउने गर्छ, एसीको हावा आउने गर्छ, कुलिङ आउने गर्दछ। हेर्नुहोला, यो भागबाट यो एसीको भाग हो। ऱ्याक हेर्नु, किचन ऱ्याक यसरी निर्माण गरिएको छ। यता पनि देख्न सक्नुहुनेछ, यसरी निर्माण गरिएको छ किचन ऱ्याक। हेर्नुहोला। त्यस्तै गरेर यता पनि किचन ऱ्याक रहेको छ है, देख्नुहुनेछ। खोलेर पनि देखाउँदैछु है, हेर्नुहोला कति राम्रो डिजाइनिङ गरिएको छ, इन्जिनियरद्वारा डिजाइनिङ गरेर बनाइएको ऱ्याक हो। त्यस्तै गरी यहाँ हामीले केही सामानहरू, तरकारीहरू हैन, सबै थोकहरू राख्नको लागि यता पनि सस्पेन्सन खालको ऱ्याकको निर्माण गरिएको छ। यता दराज, किचनमा सबै थोकको व्यवस्था छ। त्यस्तै गरी हामीलाई त अब हामी हिन्दू जातिले हामी पूजापाठ गरिन्छ। हामी पूजा रुम हेर्नु कति राम्रो डिजाइनिङमा हैन, डिजाइनिङ ग्राफिक गरिएको छ, यति राम्रो छ। यो पूजा रुम हो। यसमा पनि हामीले घर्रा यहाँ राखिएको छ है, देख्नु होला है, घर्रा छ, यो पुरै घर्रा हो। यसमा चाहिँ हामीले पूजा गर्ने सामानहरू, धुपहरू हैन, अगर सबै कुराहरू यहाँ राख्ने गरिन्छ, पूजापाठका सामानहरू हैन, सबै कुराहरू राख्ने गरिन्छ। यसरी निर्माण गरिएको छ है। अब म तपाईँलाई माथिल्लो फ्लोर देखाउन चाहन्छु, फर्स्ट फ्लोर है। ग्राउन्ड फ्लोरबाट म फर्स्ट फ्लोरमा जाँदैछु। यसरी घर बनाउँदाखेरि हामीलाई सबै कुराको सुविधा एकै ठाउँमा मिल्ने गर्दछ। यो चाहिँ लिभिङ एरिया हेर्नुहोस्, लिभिङ एरियालाई यसरी डिजाइनिङ गरिएको छ, यसरी संरचना गरिएको छ। हेर्नुहोस्, लिभिङ एरियामा पनि यसरी डिजाइनिङ गरिएको छ। यहाँ चाहिँ टिभीको भाग हो। यहाँ टिभी राखेर हामीले लिभिङ एरियामा सबैजना ग्यादरिङ भएर चाहिँ पार्टी या कुनै कार्यक्रम पनि यहाँ गर्न सकिन्छ। त्यस्तै गरी म अब मास्टर बेडरुम देखाउन चाहन्छु। मास्टर बेडरुमको संरचना हेर्नुहोला, यसरी गरिएको छ। यो पनि एउटा मास्टर बेडरुम एकदम ठुलो खालको छ है। यो बेडरुममा पनि यसरी दराज राखिएको छ। दराजको बिच भागमा टिभी आउँछ त्यसमा पनि है। यहाँ माथि मिरर पनि राख्न सकिन्छ, हामीले चाह्यौँ भने टिभी पनि राख्न सकिन्छ है। र यसको लागि मास्टर बेडरुमसँगै यता पनि मास्टर बेडरुममा एट्याच भएको हेर्नु यति राम्रो दराजहरू छन्। यसमा चाहिँ हामीले किताबहरू, गरगहनाहरू हैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामग्रीहरू यहाँ हामीले राख्न सकिन्छ। यो सबैभन्दा सेफ्टी, एकदम बहुमूल्य सामानहरू राख्ने ठाउँ हो यो, सेफ्टी ठाउँ पनि हो। मास्टर बाथरुम यहीँ अट्याच भएको छ। यो मास्टर बाथरुम पनि देख्न सक्नुहुन्छ। यो मास्टर बाथरुम हो। मास्टर बाथरुममा सानो स्विमिङ पुल पनि राखिएको छ। यसमा सानो बच्चाहरूको लागि या ठुलै मान्छेको लागि पनि खेल्ने गरिन्छ यसमा। हेर्नुहोस्, यसमा मिरर पनि राखिएको छ। यहाँ चाहिँ यो बाथरुम देख्न सक्नुहुन्छ। यो धाराहरूको जडान, माथिबाट पनि पानीको फोहोर आउँछ है, तलबाट पनि सावर पनि गर्न सकिन्छ। यो माथि पनि सावर, तल पनि सावर। हेर्नु कति डिजाइनिङले गरिएको छ। तातो चिसो सबै एकै ठाउँबाट आउने गर्दछ है। यसलाई पार्टिसन गरिएको छ। त्यस्तै गरी म अब टोयलेट देखाउन चाहन्छु है। टोयलेट यसरी बनाएको छ, यस्तो डिजाइनिङ छ टोयलेटको, हेर्नु होला है। यो चाहिँ किड्स रुम भन्छ है। यो किड्स रुम 1 हो। किड्स रुममा चाहिँ के के एभाइलेबल हुनुपर्छ त भन्दाखेरि यहाँ किड्सहरूको लागि यहाँ बक्स छ, कबोर्ड छ।
कबोर्डमा पनि तपाईँको लाइटिङ सिस्टम छ है। यो घर खोल्ने बित्तिकै लाइट बल्छ, यहाँ देख्न सक्नुहुन्छ, लाइटिङ सिस्टम छ। र दराज पनि एभाइलेबल छ है, यहाँ दराज पनि एभाइलेबल छ। अनि अर्को कुरा यहाँ यति सिस्टम हेर्नुहोस्, यहाँ पर्दाको सिस्टम पनि आफै अटोमेटिकली पर्दा पनि खोल्ने है तरिका सिस्टम छ। यो बटनद्वारा हामीले अटोमेटिक पर्दा खोल्न सकिन्छ, अटोमेटिक खोलिन्छ है र अटोमेटिक क्लोज पनि हुन्छ है। हेर्नुहोस्, यस अटोमेटिक क्लोज पनि हुन्छ है। सबै सिस्टममा मोटर जडान गरिएको छ यसको लागि। यो चाहिँ किड्स बेडरुम 2 है, किड्स रुम 2 है। यसमा यसरी निर्माण गरिएको छ, वास्तुशास्त्रमा आधारित रहेर निर्माण गरिएको छ है, डिजाइनिङ गरिएको छ यसरी, यसरी डिजाइनिङ गरिएको छ। हेर्नु यहाँको किड्स रुम 2 को बाथरुम, टोयलेट, बाथरुम टोयलेट एकै ठाउँमा यसरी बेसन राखिएको छ। यता ऐना छ। यो चाहिँ नुहाउने ठाउँ, सावर। यहाँ चाहिँ टिभी राखिन्छ है, किनकि बच्चाहरू अलि सानो हुनुभएको कारणले गर्दाखेरि तल नै टिभी राख्ने जडान गरिएको, टिभी राख्ने तरिकाले बनाइएको छ है। त्यस्तै गरी फ्यामिली स्विट रुम हेर्नुहोला, फ्यामिली स्विट रुम टक्क फ्यामिलीहरू बसेर हैन रमाइलो गर्ने ठाउँ। हेर्नु यता दराज राखिएको छ र लाइटको जडान छ, माथि पङ्खा पनि छ, एसी पनि छ, सबै कुराहरू छ है, सुविधा सम्पन्न भएको ठाउँ छ। र त्यस्तै गरी बाथरुम हेर्नुहोला, टोयलेट यसरी निर्माण गरिएको छ। यतापट्टि ढोका सानो झ्याल राखिएको छ र यतापट्टि नुहाउनको लागि बाथरुम पनि राखिएको छ। लौ त गाइजहरू, आजलाई यति नै। कस्तो लाग्यो घरको मोडल? तपाईहरुलाई पनि यस्तै घर बनाउन मन छ भने कमेन्ट गर्नुहोला है। हजुरहरूले कस्तो खालको कमेन्ट दिनुहुनेछ, म यस्तै खालको घरहरू लगायत फरक फरक खालको घरहरूको भिडियो लिएर तपाईहरुलाई देखाउने छु है। कृपया लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला र कस्तो खालको प्रतिक्रिया दिनुहुनेछ र कस्तो खालको कमेन्ट गर्नुहुनेछ, हजुरहरूको चाहना अनुसारको भिडियो बनाउने छु, हजुरहरूको कमेन्ट अनुसारको भिडियो बनाउने छु। ल गाइजहरू, म अब ओझेल पर्न चाहन्छु है। हस्त नमस्कार।